नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छ कार्यक्रममा हामी सर्वोच्च अदालतले अब के गर्ला, संवैधानिक इजलासमा संसद विघटन सम्बन्धी मुद्दाको बारेमा अब छलफल हुँदैछ, रिटको बारेमा छलफल हुँदैछ। आज प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले एउटा निर्णय गर्नुभएको छ, सबै रिटहरू भोलि संवैधानिक इजलासमा छलफल हुने। संवैधानिक इजलासले के निर्णय गर्ला, प्रधान न्यायाधीशतिर सबैको ध्यान तानिएको छ, खिचिएको छ। देशको प्रधान न्यायाधीश यतिखेर शक्तिशाली हुनुहुन्छ चोलेन्द्र शमशेर जबरा। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। र सभामुख अग्निप्रसाद सापकोटाले स्पष्ट रूपमा भन्नुभएको छ, अब मसँग भएको विशेष अधिकार म प्रयोग गर्छु। उहाँले कस्तो अधिकार प्रयोग गर्दै हुनुहुन्छ? संसद बोलाउन सक्नुहुन्छ उहाँले? त्यो हिम्मत र साहस छ? आज उहाँले कानुनविदहरूसँग चर्चा परिचर्चा र बहस गर्नुभएको छ, संवाद गर्नुभएको छ, छलफल गर्नुभएको छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। र प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस यतिखेर महाधिवेशन गर्ने कि नगर्ने भन्ने बारेमा अन्यलमा छ, दुविधामा छ। नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनमा हामीले कुरा गरिरहँदाखेरि कति सम्भव छ त? अहिलेको अवस्थामा कङ्ग्रेसले साँच्चीकै 14औं महाधिवेशन गराउन सक्छ भदौमा? आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। कङ्ग्रेसको महाधिवेशन नहुने भइसकेपछि वरिष्ठ नेता रामचन्द्र पौडेलले आज दुईवटा विकल्प प्रस्तुत गर्नुभएको छ। त्यो विकल्पमा पार्टी सभापति शेरबहादुर देउवाको समर्थन छ। आज उहाँहरूको बीचमा आरोप प्रत्यारोप पनि भयो र सहमतिको सङ्केत पनि देखिएको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैनौँ। आज हामी कङ्ग्रेसको महाधिवेशनको बारेमा, नेपाली कङ्ग्रेसको आगामी रणनीतिको बारेमा विशेष खुलासा गर्दैनौँ। हामी भोलिको जनता जान्न चाहन्छन् कार्यक्रममा यसबारेमा चर्चा गर्नेछौँ। र आज हामी नेपाल कम्युनिस्ट एमाले फुटको सङ्घारमा पुगिसकेको छ। पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले माधव कुमार नेपाल र झलनाथ खनाललाई निष्कासन गरिसकेपछि नयाँ पार्टी गठन प्रक्रियामा उहाँहरू अगाडि बढ्नु भएको छ। कुनै पनि बेला नयाँ पार्टी गठन घोषणा गर्ने नेताहरूले बताएका छन्। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। नयाँ दल अब कस्तो होला, नयाँ दलको नाम के होला, झन्डा र चुनाव चिन्हको बारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। जसपा पनि फुटको सङ्घारमा छ। अब जसपालाई फुटबाट बचाउन कसैले पनि नसक्ने भएको छ। उपेन्द्र यादवले भोलि महन्त ठाकुरहरूलाई कारवाही गर्ने घोषणा गर्नुभएको छ। दुवै अध्यक्ष एक आपसमा यतिखेर आम्ने सामने आफ्नो रणनीति अगाडि बढाइरहनु भएको छ। उहाँहरूको बिचमा ठुलो विवाद छ। एकले अर्कालाई स्पष्टीकरण काट्ने, कारवाही गर्ने र निकाल्नेसम्मको तयारी छ। र अब जसपा फुटिसकेपछि महन्त ठाकुर राजेन्द्र महतोले के गर्नुहोला? राजेन्द्र महतो सरकारमा जाँदै हुनुहुन्छ उप प्रधानमन्त्री बनेर। कहिले जाँदैछ त जसपा सरकारमा? जसपा साँच्चीकै सरकारमा जान तयार भएको छ। 8वटा मन्त्रालय मिलेको छ, 10जना मन्त्री बन्दैछन्। को को बन्दैछन् त मन्त्री? यसबारे पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। त्यसैले आज हामीसँग धेरै विषयवस्तु छन्। आज हामी कोरोनाको रोकथाम र नियन्त्रणमा सरकारले चालेको कदम कति प्रभावकारी, यतिखेर मन्त्री परिषदको बैठक बसिरहेको छ। मन्त्री परिषदको बैठकले के निर्णय गर्ला? सङ्कटकाल लगाउला? स्वास्थ्य सङ्कटकाल आजको आवश्यकता हो। नेपाली जनता सङ्कटकालको सामना गर्न तयार भएर बसेका छन्। भोलिबाट निषेधाज्ञा कडाइ गर्ने उपत्यकामा अब जनताहरू सडकमा निस्कन नपाउने, आवजात गर्न नपाउने, पसल खोल्न नपाउने। आजको कार्यक्रममा हामी यसबारेमा विशेष खुलासा गर्दैछौँ। र सङ्क्रमणको सङ्ख्या घट्दैछ, मृत्युदर पनि घट्दैछ, सङ्क्रमणबाट निको हुनेको सङ्ख्या बढ्दैछ। यो सबै कुरा खुसीको कुरा हो। त्यसैले आजको कार्यक्रममा हामी देशभरि कोरोनाको सङ्क्रमणले साँच्चीकै यतिखेर जसरी देशलाई गाजेको छ, तर बिस्तारै निको हुनेको सङ्ख्या बढ्दैछ। खुसी भएका छन् नेपालीहरू। र अस्पतालमा कस्तो छ अवस्था, बेडको अवस्था? केही समयको विश्रामपछि आउनेछु, प्रतीक्षा गर्नुहोस्। जनता जान्न चाहन्छन् कार्यक्रम हेर्दै गर्नुहोस्। आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा कुशल प्रशासक काठमाडौँ जिल्लाका प्रमुख जिल्लाधिकारी कालीप्रसाद पराजुली हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्कार।
अब निषेधाज्ञाको एक महिना झन् खुकुलो पार्न पर्ने बेलामा तपाईँले भोलिदेखि किन कडाइ गर्नु भन्नुहोस् त, के कारणले जनता जान्न चाहन्छन् आज बताउनुहोस् त।
हजुर, होइन, अब हामीले ठ्याक्कै मैले एक महिना अगाडि यहीँ तपाईँको कार्यक्रममा आएरै भनेको थिएँ, हामीले वैशाख 16 गतेदेखि त्यतिखेर एक हप्ताको लागि निषेधाज्ञा जारी गरेका थियौँ।
त्यसपछि पुनः थप्दै गरेर हामीले झन्डै अब 4 हप्ता चाहिँ निषेधाज्ञा जारी गरेको अवस्था छ अहिले। अब यो अवधिमा चाहिँ अब सङ्क्रमण दर त्यतिखेर बढेको अवस्था थियो, अहिले घटेको अवस्था छ। अब आजकै तथ्याङ्क हेर्ने हो भने पनि सङ्क्रमण दर घटेको छ, मृत्यु पनि कम भएको छ। र यो बिचमा कस्तो हाहाकार जस्तो स्थिति होइन सुन्नु न, अब त्यसपछि यो बिचमा कस्तो हाहाकारको स्थिति पनि आयो भने अब जस्तै अस्पतालमा बेड नपाउने स्थिति, त्यसपछि अक्सिजन नपाउने स्थिति, अब राति 2 बजे 3 बजेसम्म पनि नागरिक, आम नागरिकहरूको बिमारीहरूको अक्सिजनको सिलिन्डर चाहियो, अक्सिजन सकियो भन्ने नागरिकहरूको त्यसै गरी माग, त्यसै गरी अब ठुल्ठुला अस्पतालदेखि आइसोलेसन सेन्टरहरूले समेत अक्सिजनको व्यवस्था गरिदिनु पर्यो, नभए हामी चाहिँ बिरामी डिस्चार्ज गर्ने पक्षमा छौँ भन्ने हिसाबको स्थिति थियो।
होइन, सङ्क्रमण कम भएको छ भने किन चाहियो त निषेधाज्ञा?
तर त्यसलाई चाहिँ हामीले यो निषेधाज्ञाको कारणले यो चाहिँ अहिले चाहिँ एकदम स्थिर अवस्थामा छ र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको रिपोर्टिङ अनुसार पनि अब सङ्क्रमण दर केही घटेको छ, तर हामीले जति अपेक्षा गरेका थियौँ त्यो अनुसार चाहिँ अझै पनि हामीले पूर्ण नियन्त्रणमा लिन सकेको अवस्था छैन।
होइन, एक महिना के के भयो त? नियन्त्रण किन भएन, के कारणले भएन, को दोषी त सिडिओ साहब?
होइन यसो अब त्यसमा अब को दोषी को निर्दोषी भन्ने त्यो कुराहरू आउँदैन। हामी सबैको अहिले त्यो सामूहिक प्रयास नै भइराखेको छ। जस्तै हामीले पनि अब जस्तै अस्पतालको व्यवस्थापन, अक्सिजनको व्यवस्थापन, बेडको व्यवस्थापनदेखि लिएर हरेक कामहरू जोइन्टली नै गरिराखेका छौँ होइन। अब यो निषेधाज्ञाको कारणले नै यो अहिले यतिको मत्थर भएको अवस्था हो, घटेको अवस्था
होइन, एक महिनासम्म तपाईँहरूले केही पनि गर्न सक्नु भएन नि, तपाईँहरू चुक्नु भयो नि त सिडिओ साहब।
होइन। किन नगर्नु? अब तपाईँले अहिले हेर्नुहोस्, अब तपाईँले अहिले चाहिँ अब बुझ्नुहोस् होइन, अक्सिजनको उपलब्धता भइराखेको छ। हामीले त्यतिखेर अब अहिले धेरै माग घटेको छ।
अक्सिजनको अभाव छैन अब अस्पतालमा?
जस्तै हामीले त्यतिखेर त गृह मन्त्रालयको प्रयासमा हेलिकप्टर लिफ्टिङ गरेर पनि अक्सिजनका सिलिन्डरहरू तराईबाट भराएर ल्यायो, गाडीबाट पनि मगाएर। अब जस्तै पूर्वमा कम थियो सुनसरी, मोरङ, त्यसपछि बारा र म चाहिँ धनुषाबाट हामीले अक्सिजनका सिलिन्डरहरू ल्याएर यहाँ विभिन्न अस्पतालहरूमा हामीले बाँड्यौँ। त्यो कारणले अहिले अब यहाँका हरेक अब काठमाडौँ उपत्यकामा 8वटा अक्सिजन प्लान्टहरू छन्, त्यसमा हामीले 24 घन्टा चल्ने व्यवस्था गरेको छ। लिक्विड अक्सिजन पनि आइराखेको अवस्था छ। यो कारणले धेरै नर्मल स्थिति छ। र तपाईँले अघि जुन क्वेसन सोध्नुभयो, तपाईँले नर्मल गर्नुपर्नेमा किन कडाइ गर्दै हुनुहुन्छ भनेर, अब हामीले एक महिनादेखि बन्द गरेको अवस्था छ। अब यो त्यसमा अब हामीले भोलिदेखि चाहिँ अझै यसलाई टाइट गरेर कडा गरेर यसको चेन ब्रेक गर्नको निम्ति एक हप्ता हामीले अझै कडाइ
त्यसो भए एक हप्तापछि खुल्छ अब काठमाडौँ उपत्यका, ठ्याक्कै भन्नुहोस् तपाईँ।
होइन, एक हप्तालाई चाहिँ हामीले अझै धेरै क्षेत्रलाई सीमित गरिएको छ। जस्तै अब अहिले हिजो हाम्रो आदेशमा त्यहाँ प्रष्ट छ, एउटा पिपुलको मुभमेन्ट रोक्ने, मानिसको चाहिँ भिडभाडलाई चाहिँ रोक्ने मुख्य उद्देश्य नै हो। अब यसको हामी किन यो गरिराखेका छौँ भनेदेखि मानिसको जीवन रक्षाको निम्ति होइन। जस्तै यो बिचमा धेरै मानिसहरूले पीडा पनि खेप्नुभयो, धेरै सङ्क्रमित हुनुभयो, बिरामी हुनुभयो, त्यसपछि चाहिँ धेरै व्यक्तिहरूको मृत्यु पनि भयो होइन। यसलाई जोगाउनको निम्ति, मानवको रक्षा गर्नको निम्ति, जीवन जोगाउनको निम्ति हामीले गरेको हो। अब यो बिमारीको सङ्ख्या घटाउनको निम्ति, मृत्यु दर घटाउनको निम्ति र सङ्क्रमण दर घटाउनको निम्ति हामीले एक हप्ता चाहिँ अझै हामीले कठोर रूपमा अनुशासन पालना गऱ्यौँ भने एक महिनापछि यो चेन ब्रेक हुन्छ कोरोनाको सङ्क्रमण।
होइन, कसरी चेन ब्रेक हुन्छ मलाई बताउनुहोस्, त्यो आधार दिनुहोस् न।
होइन होइन, अब यो त
4 हप्तामा तपाईँले केही गर्न सक्नु भएन, तपाईँले एक हप्ताको लागि भनेर निषेधाज्ञा जारी गर्नुभएको छ सिडिओ साहब, आज चौथो हप्ता गरिसक्नुभयो।
होइन, किन होइन होइन होइन, धेरै गरेको अवस्था छ। तर गरेका कुराहरू पनि त मैले भनिराखेको छु, त्यतातिर पनि तपाईँ जानु न होइन। अब होइन, जनतालाई आश्वास
होइन, जनतालाई आश्वस्त पार्नुहोस् क्या, यो निषेधाज्ञाले त जनजीवन अस्तव्यस्त भयो नि त, जनताले खाना नपाउने स्थिति आयो नि त।
होइन, अब होइन, पहिले त हामीले मानिसको प्राण रक्षा गर्नु पर्यो, मृत्युबाट जोगाउनु पर्यो नि त। त्यसैको लागि हामीले यो निषेध आज्ञा जारी गरेको। हाम्रो अब तपाईँलाई थाहा छँदैछ होइन, हाम्रो अस्पतालको अवस्था, बेडको अवस्था, अक्सिजनको अवस्था, हाम्रो अब प्रिभेन्टिभ उपाय नै महत्त्वपूर्ण हो। अब अहिले हामीले चाहिँ रोग, यो त सर्ने रोग हो, सङ्क्रमण दर चाहिँ एक व्यक्तिबाट अर्को व्यक्तिमा जान्छ। हामीले अहिले चाहिँ अब सबै मान्छेहरू घर घरमा बसिदिनु भयो, एउटा स्वास्थ्य प्रोटोकलहरू पालना गर्नुभयो, अत्यावश्यक काम बाहेक अहिले घरबाट बाहिर निक्लिनु भएन, मास्क अनिवार्य लगाउनु भयो, अनि समय समयमा साबुन पानीले हात धुनुभयो भने व्यक्ति चाहिँ सुरक्षित भयो भने अनि परिवार सुरक्षित भयो, परिवार समाज सुरक्षित भयो भने समाज सुरक्षित भयो र समग्र देशलाई नै यसले फाइदा पुग्छ। अब त्यो भएको हुनाले होइन, हो त्यो भएको हुनाले होइन, हो त्यो भएको हुनाले हरेक व्यक्तिले अब अहिले भोलिदेखि अब यो काठमाडौँ महानगरपालिकामा 32 वटामा एन्टिजेन टेस्ट हुँदैछ होइन।
होइन, घर घरमा कोरोनाको सङ्क्रमण छ सिडिओ साहब, तपाईँलाई थाहा छ नि त, एकले अर्कालाई सारिरहेछ।
त्यसै गरी अरू नगरपालिकाहरूले पनि एन्टिजेन टेस्टलाई चाहिँ निरन्तरता दिएको छ र सम्बन्धित व्यक्ति नागरिक पनि सचेत हुनु पर्यो। यदि कोही व्यक्तिलाई चाहिँ त्यसो सङ्क्रमणको लक्षणहरू थाहा शङ्का लाग्यो भनेदेखि उहाँहरूले चाहिँ अब टेस्ट गराउने, त्यसपछि आफू आइसोलेटमा बस्ने होइन। आइसोलेसनमा बस्यो भने अरूलाई त सरेन नि त। अब कुनै व्यक्तिको एउटा परिवारको सदस्यलाई शङ्का लाग्यो सरो भनेदेखि ऊ आइसोलेट भयो भने अरू परिवार जोगिए होइन। त्यसै गरी अब हामीले सबैलाई चाहिँ एन्टिजेन टेस्ट प्रभावकारी बनाउने, त्यसपछि आइसोलेसनमा राख्ने, त्यसबाट यो एक हप्तामा चाहिँ हामीले यो लागू गरेको छ जुन अब हरेक क्षेत्र अहिले मैले त्यो आदेशमा भनेको छु प्रष्ट
होइन, आदेशमा तपाईँले के के भन्नुभयो? जस्तो जनताले खाना पाउँछै पाउँदैनन्,
जस्तै होइन खाना किन नपाउनु, होइन यहाँ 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 सुन्नु, अब अहिले हामीले होइन सुन्नु होइन त्यो हुँदैन, केही त्यो केही हुँदैन।
चामलहरू बन्द हुन्छ अरे, खाद्यान्नहरू बन्द हुन्छ अरे, जनता खान नपाएर सडकमा मर्नुपर्ने अवस्था आउँछ अरे, हाहाकार हुँदैछ अरे, जनता आतङ्कित हुँदैछ अरे श्री साहब।
आज मैले आजै मात्रै पनि भर्खर बैठक नेपाल खाद्य संस्थान, त्यसपछि साल ट्रेडिङ कर्पोरेसन अनि थोक व्यापारी सङ्घको प्रतिनिधि, उपभोक्ता मञ्चको अध्यक्षसहितको एउटा बैठक बस्यो हाम्रो। अनि के छ त स्टक भनेको पर्याप्त मात्रामा स्टक छ खाद्य संस्थानसित, त्यसै गरी चामल, दाल, नुन, तेल प्रशस्त छ, साल ट्रेडिङसित त्यस्तै छ। अनि हामीले अहिले वैकल्पिक व्यवस्था जस्तै अब अहिले हामीले एकदम विवेकपूर्ण निर्णय गरेका छौँ। जस्तै अब अत्यावश्यक तरकारी, फलफुल, मासु, दुध जन्य पदार्थ जुन नष्ट भएर जान्छ, सडेर जान्छ, त्यस्तोलाई चाहिँ हामीले दैनिकी खोल्ने व्यवस्था गरेका छौँ बिहान 9 बजेसम्म। तर अब अनावश्यक भिडभाड नहोस् भनेर अब यो दाल, चामल, तेल लगायत चाहिँ अब कमसेकम एक हप्तालाई चाहिँ मान्छेले सञ्चय गर्न सक्छ भन्ने हाम्रो अपेक्षा हो। त्यही पनि अब बन्द हुन्छन्।
त्यसो भए खाद्यान्न पसलहरू सबै बन्द हुन्थ्यो,
अब अहिले हामीले के के बन्द भनेको छ भने किराना होइन किराना पसल, त्यसपछि चाहिँ नि डिपार्टमेन्टल स्टोर र खाद्यान्न पसल एक हप्तालाई चाहिँ बन्द गर्ने भनेका छौँ।
दाल चामल तेलका पसलहरू सबै बन्द हुन्छ।
र त्यसको वैकल्पिक व्यवस्थाको लागि हामीले खाद्य संस्थान र साल ट्रेडिङको मोबाइल टिमद्वारा चाहिँ अनलाइन डेलिभरी, घर घरमा डेलिभरी र चोक चोकमा त्यो बिक्री वितरणको व्यवस्था मिलाएको छ। आजै मैले खाद्य संस्थानको 5वटा गाडी र साल ट्रेडिङको 5वटा गाडीलाई चाहिँ अनुमति दिएको छ। त्यहाँ अब हामीले सार्वजनिक सूचना पनि निकालेका छौँ। अब कोही व्यक्तिहरूलाई चाहिँ दाल, चामल, तेल, नुन, गेडागुडी, अत्यावश्यक चिनी लगायत आवश्यक पर्यो भने उहाँहरूले चाहिँ त्यहाँ सम्पर्क व्यक्तिको नम्बर दिएको छ, फोन गर्न सक्नुहुन्छ, ल मलाई यति चाहियो भनेपछि घर घरमा पुर्याइदिने व्यवस्था पनि छ। र अर्को अब चोक चोकमा पनि अब मोबाइल गाडी घुमेर त्यो उपलब्ध गराउने व्यवस्था छ। हाम्रो मुख्य उद्देश्य यो भिडभाड कन्ट्रोल गर्ने नै हो। त्यसै गरी हामीले आम पिपुललाई मात्रै होइन, अब सरकारी कार्यालयको होइन, सुन्नु न,
अनि जनता समस्या पऱ्यो नि त। नेपाली कङ्ग्रेसले त गम्भीर आरोप लगाएको छ, सरकारमाथि खनिएको छ, कङ्ग्रेसले भनेको छ सरकारले आतङ्कित भएर जनमतलाई छ नि भ्रममा पार्दैछ,
होइन, हामीले चाहिँ जनतालाई आतङ्कित पार्ने हाम्रो मुख्य उद्देश्य होइन। हाम्रो उद्देश्य पवित्र हो। के उद्देश्य हो भने मान्छेको जीवन रक्षा गर्ने। अहिले एक हप्तालाई हामीले अलिकति कठोर अनुशासन पालना गरौँ भनेर अब यो पिपुललाई मात्रै होइन, हामीले सरकारी कार्यालयको मुभमेन्ट पनि कम गर्ने भनेका छौँ। अत्यावश्यक कार्यालय बाहेक अन्य कार्यालय बन्द गर्ने नै भनेको छ।
सबै बन्द हुन्छ सरकारी कार्यालयहरू,
त्यसपछि ब्याङ्क तथा वित्तीय संस्थाको पनि एकदम राष्ट्र ब्याङ्कसँग हाम्रो समन्वय भएको छ। उहाँहरूको होइन ब्याङ्क होइन अहिले अब ब्याङ्क तथा वित्तीय संस्थाहरूको पनि एकदम काठमाडौँ, ललितपुर, भक्तपुरमा सीमितमा शाखा मात्रै खोल्ने भन्ने सहमति भएको छ।
तर ब्याङ्कहरू त खुला छ नि त, त्यहाँ पनि त कोरोनाको सङ्क्रमण भइरहेछ।
त्यही अनुसारको कार्यान्वयन हुन्छ
त्यसो ब्याङ्क र वित्तीय संस्था पनि सबै बन्द हुन्छ अब।
त्यसै गरी अनि विकास निर्माण जस्तै सार्वजनिक निर्माण र निजी निर्माणलाई पनि हामीले केही समय चाहिँ एक हप्तालाई यो चेन ब्रेक गर्नको निम्ति रोक्नुपर्छ भनेर हामीले सबै पक्षलाई भनेका छौँ।
त्यसो सबै क्षेत्र ठप्प हुन्छ एक हप्ता, कुनै पनि क्षेत्र चल्दैन, सुचारू हुँदैन।
होइन, हामीले सबै पक्ष होइन होइन अत्यावश्यक काम चल्छ होइन, अनावश्यक भिडभाड कन्ट्रोल गर्ने नै मुख्य उद्देश्य हो।
ठ्याक्कै भन्नुहोस् न श्री साहब।
यो अघि मैले भने यसको प्राइम उद्देश्य भनेको अहिले जीवनको मानिसको प्राण बचाउने, जीवनको रक्षा गर्ने होइन। अब अहिले तपाईँले हेर्नुहोस् त, अब यो पछिल्लो चरणमा अब हामीलाई पहिले चाहिँ राति 3 बजे अक्सिजन चाहियो भनेर आउँथ्यो, अब अहिले त्यो फोन आइराखेको छैन, किनभने हरेक कुरो सहजीकरण हुँदैछ। अब एक हप्ता हामीले धैर्य धारण गऱ्यौँ, अनुशासन पालना गऱ्यौँ भने अब गर्नु भएको छ नागरिकहरूको हामी दुःख कष्टप्रति पनि हामी होइन एकदम संवेदनशील छौँ।
अनि एक महिनै भइसक्यो नि त, उकुस मुकुस भइसक्यो जनता घरमा बस्दा बस्दा,
तर सुन्नु न, अब के भने अब एक महिना भयो धेरै क्षेत्र बन्द छ, अब केही दिन एक हप्ता अरू क्षेत्र केही अलिकति हामीले टाइट गरियो, सीमित गरियो भने एक हप्तापछि त हामी फेरि रिलिज गर्दै जान्छौँ नि त। जस्तै अब एक हप्ता 20 गतेसम्म लागू गरिएको छ, 20 गतेपछि त हामी खाद्यान्न पसल योदेखि लिएर यो डिपार्टमेन्टको ग्रोसरीहरू खोल्दै जान्छौँ। त्यसपछि अझै होइन अझ रिलिज होइन अब हामीले सबै क्षेत्र चाहिँ अब यो कोरोनाको सङ्क्रमण दर घट्यो भने त यो बाध्यात्मक अवस्था हो, रहर हो र होइन, बाध्यात्मक अवस्था हो।
अनि गाडीहरू पनि चल्न थाल्छ एक हप्तापछि, सबै क्षेत्र सुचारू हुन सक्छ श्री साहब।
हामी त्यो क्रमशः खोल्दै जाने। अब पहिले हामी खाद्यान्न लगायतका पसलहरू खोल्छौँ, त्यसपछि सिचुएसन हेरेर अब सवारी साधनको पनि हामी खोल्ने पक्षमा छौँ र हरेक क्षेत्रलाई चाहिँ सहज बनाउँ। एक हप्ता हामीले राम्ररी अनुशासन पालना गरौँ। अनावश्यक अहिले आदेशमै मैले भनेको छु, अब किन लेख्नुपर्छ, मैले यसो थिङ्किङ गरेँ होइन। जस्तै यो बिहान बेलुका मान्छे पनि अब हिँडिराखेको छ, मुभमेन्ट गरिराखेको छ, अनि मर्निङ वाक र इभिनिङ वाक बन्द गर्ने भनेर मैले त्यो आदेशमा लेखेको छ। त्यो भनेको भिडभाड नहोस् र
त्यसो भए मर्निङ वाक पनि बन्द, इभिनिङ वाक पनि बन्द, कोही पनि सडकमा आउन पाएनन्।
होइन अनावश्यक अहिले एक हप्ता चाहिँ हामी भित्रै बसेर अनुशासन पालन गरौँ। आवश्यक कामको हामीले सहजीकरण, जस्तै अहिले पनि अब भोलिदेखि एन्टिजेन टेस्ट हुँदैछ वडा वडामा, त्यो सुरु, त्यसलाई हामी सहजीकरण गर्छौँ। अब भ्याक्सिनको कार्यक्रम अहिले होइन, अहिले भ्याक्सिनको कार्यक्रम चलिराखेको होइन, कोभिसिल्ड अहिले चलिराखेको छ होइन।
भ्याक्सिन लगाउन जनताले पाएको छैनन्। पहिलो चरणको लगाइसकेपछि दोस्रो चरण कहिले लाउने?
अब चाहिँ त्यो अर्को चाहिँ अब भ्याक्सिनको कार्यक्रमहरूलाई निरन्तरता दिएको छ, टेस्टिङलाई चाहिँ बढाउने भनेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यो कामहरू गरिराखेको छ। यता हामीले यो चाहिँ निषेधाज्ञालाई चाहिँ पूर्ण कार्यान्वयन गर्ने, पालना गर्ने होइन, उता टेस्टिङलाई पनि बढाउने र त्यो त्यस्तो पोजिटिभहरू देखिएकोलाई चाहिँ आइसोलेसन गरेर यसलाई चाहिँ नियन्त्रण गर्ने मुख्य उद्देश्य नै हो अहिले। अरू
त्यसो भए कसैले पनि सडकमा एक हप्ता हिँड्न पाउँदैनन् परिचय पत्र नलिकन।
आवश्यक होइन, सुन्नु न, अत्यावश्यक काम परेकोले हिँड्नु पऱ्यो नि।
ठ्याक्कै भन्नुहोस्,
जस्तै अब होइन, काम नपरिकन हामीले कसैलाई नहिँड्न अनुरोध गरेका छौँ।
होइन काम नपरिकन।
अब होइन, मानेनन् होइन, होइन सुन्नु न, यो त नागरिककै लागि हामीले भनेका छौँ त, नागरिकको जीवन
तपाईँको अनुरोध मानेन भने के गर्ने? जनताले मानेन, निषेधाज्ञा तोड्यो भने। होइन, जनताले अहिले तोडिरहेको छ नि त, तपाईँले भनेको कुरा त मानेन नि त।
होइन। अब त्यो होइन, त्यो त बुझ्नुपर्ने हुन्छ होइन।
सडकमा जनता छन् अहिले, गाडी चलिरहेको छ,
अहिले सुन्नु, अहिले हामीले अब यो बिचमा पनि अब हामीले धेरै मान्छे मास्क नलाउने, यहाँ अहिले काठमाडौँमा तपाईँले देख्नु भएको छ, पहिले मास्क नलाउने ट्रेन्ड थियो। अब हामीले जब अनुरोध गऱ्यौँ, माइकिङ गऱ्यौँ होइन, आम प्रचार प्रसार गऱ्यौँ, त्यसपछि अब अझै नटेर्नेलाई चाहिँ जरिमाना तिराउनेको सुरुवात भयो। त्यसपछि अहिले मास्क प्राय मान्छेहरूले लगाएको देखिन्छ होइन। अब सवारी साधनको पनि अब हामीले धेरै होल्डिङ गरियो होइन। अब दिनमा अब 30,000 40,000 गाडी त यो बिचमा होल्डिङ पनि भए होइन। हामीले अब 5-6 लाख चाहिँ त्यो मास्क नलाउने 100 रुपियाँको दरले जरिमाना पनि गऱ्यौँ। अब यो बिचमा अहिले नयाँ अध्यादेश पनि आएको छ, कोभिड नियन्त्रण सम्बन्धी व्यवस्था गर्न बनेको अध्यादेश अब होइन विभिन्न क्षेत्र होइन, विभिन्न क्षेत्र बन्द गर्ने भनेको छ।
के के गर्दाखेरि मान्छेहरू कारवाही पर्छन्? ठ्याक्कै बुँदागत रूपमा भन्नुहोस् न तपाईँ।
अनि त्यसको दफा 5 ले यो चाहिँ प्रतिकार्य अधिकारी चाहिँ प्रमुख जिल्ला अधिकारीलाई तोक्न सक्ने भनेको छ, त्यो सिडिओहरूलाई तोकिसकेको छ। र त्यसले चाहिँ यो क्षेत्र चाहिँ नियन्त्रित गर्ने अथवा बन्द गर्ने, जस्तै मानिसको आवाजावाद बन्द गर्ने, शैक्षिक संस्थाहरू बन्द गराउने, धार्मिक र चाहिँ अनुष्ठानहरू अथवा धार्मिक क्रियाकलापहरू बन्द गराउने भनेर विभिन्न दिएको छ। अब त्यो पालना नगर्ने व्यक्तिलाई चाहिँ होइन जरिमानाका व्यवस्था छ। जस्तै अहिले मास्क नलगाउनेलाई चाहिँ प्रहरीले जरिमाना, सुरक्षा निकायले जरिमाना गर्न सक्ने 100 रुपियाँसम्म भनेर ऐनमा प्रष्ट तोकिएको छ। अनि अनुमति नलिई सवारी साधन चलाएमा अब त्यसको चाहिँ 2 पाङ्ग्रेको हकमा 2000 रुपियाँ र 4 पाङ्ग्रेको हकमा 5000 रुपियाँ जरिमाना गर्न सक्ने भन्ने कानुनी व्यवस्था छ। अब व्यक्तिले उल्लङ्घन गरेमा चाहिँ नि जरिमाना, संस्थाले उल्लङ्घन गरेमा जरिमाना, कैदको व्यवस्थाहरू चाहिँ होइन।
होइन, व्यक्तिले उल्लङ्घन गरे कति जरिवाना छ ठ्याक्कै भन्नुहोस् न।
व्यक्तिले जरिमाना गरेमा 1 लाख रुपियाँ जरिमाना सिडिओले गर्न सक्ने भन्ने छ होइन,
तपाईँले यदि कसैले उल्लङ्घन गर्यो भने 1 लाख रुपियाँ तिराउन सक्नुहुन्छ।
सकिन्छ होइन। तर हाम्रो अहिले पहिले अनुरोध भनेको अब यो अहिले चाहिँ अब सबैको बाध्यात्मक अवस्था हो, परिस्थिति हो। अब नागरिकहरू पीडामा हुनुहुन्छ, हामी त्यो बुझेका छौँ। तर यो के यसको उद्देश्य, जस्तै अब अहिले नयाँ दिल्लीले पनि होइन त्यहाँ लकडाउन कडा गरेको हुनाले अहिले तपाईँले दिल्लीको रेटहरू पनि हेर्नुभयो भने कोरोनाको सङ्क्रमण दर घटिरहेको छ होइन।
तर काठमाडौँमा बढिरहेछ नि त, मैले हेरिरहेको छु सङ्क्रमणको सङ्ख्या।
अहिले पछिल्लो चरण तपाईँले आज भोलिको 2-3 दिनको रेकर्ड होइन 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 अहिले घटेको अवस्था नै छ।
होइन, हिजो आज अस्तिको कुरा गर्दाखेरि सङ्क्रमण काठमाडौँमा चाहिँ बढिरहेको छ, बाहिर कम भएको छ।
तर अब यसलाई चाहिँ त्यही र त अब हामीले चाहिँ यसलाई चाहिँ पूर्ण रूपमा हामीले पालना गरौँ होइन, कठोर रूपमा अनुशासनहरू पालना गऱ्यौँ भने यो घट्छ। अनि एक हप्तापछि अब हामी क्रमशः रिलिज गर्दै जाने पक्षमै छौँ।
तपाईँले 1 लाख जरिवाना कुरा गर्नुभयो, अनि कै सजाय चाहिँ कति हुनसक्छ?
यस्तो छ। अब व्यक्तिलाई अघि मैले भने 1 लाख रुपियाँ, संस्थालाई 5 लाख रुपियाँ जरिमाना होइन। त्यसपछि अब मापदण्ड पालना नगरेमा 6 महिनासम्म कैद भन्ने, 6 महिनासम्म कैद होइन।
6 महिना तपाईँ थुन्न सक्नुहुन्छ तपाईँको आदेशमा?
अनि सेवा कुनै अब यो आदेशको पालना नगरेमा अब सेवा 6 महिनासम्म बन्द गर्ने होइन। अब जस्तै कुनै संस्थाले चाहिँ अब यो आदेशको पालना गर्नुपर्ने उसको कर्तव्य हुन्छ, पालना नगरेमा 6 महिनासम्म बन्द गर्ने सक्ने भन्ने व्यवस्थाहरू पनि छ, कैदको व्यवस्थाहरू पनि छ। तर त्यो स्थितिमा हामी नपुगौँ। हाम्रो नागरिकहरूलाई चाहिँ अनुरोध, अब यो बाध्यात्मक अवस्था हो, हामी सो अनुशासन पालना गरौँ होइन। सो अनुशासन पालनाद्वारा यो फेरि आफ्नै जीवन रक्षाको निम्ति, आफ्नो परिवारको रक्षाको निम्ति होइन, त्यो भएको हुनाले त्यतातिर हामी अहिले कारबाही भन्दा पनि अब यो सचेतनातिर होइन, त्यसपछि पालना गर्नेतर्फ हामी लाग्यौँ भने यो अवस्था आउनु हुँदैन भन्ने हाम्रो
होइन, कालीप्रसाद पराजुलीजी, मलाई के बताउनुहोस् भन्दाखेरि जनता जान्न चाहन्छन् आज तपाईँबाट, तपाईँ काठमाडौँको प्रमुख जिल्ला अधिकारी हो नि त, जनता सडकमा आयो भने अब जेल जान्छन् होइन?
हजुर हो हो होइन जनता सडकमा आउँदै आउनुहुन्न, किनभने होइन
ठ्याक्क भन्नुहोस् न तपाईँ, आयो भने तपाईँको कुरा मानेन भने, किनभने यो राजनीतिक मुद्दा पनि उठान भइरहेछ अहिले, सरकारको विरुद्ध दलहरू एक भएर लागेका छन् नि।
हजुर होइन अहिले
यो बेलामा तपाईँले निषेधाज्ञा कडाइ गर्नुभयो, यसका पछाडिका उद्देश्य के भन्नुहोस् त, रहस्य के?
होइन यो हामीले अहिले जारी गरेको निषेधाज्ञा हो र तपाईँ स्वास्थ्य मन्त्रालयबाट तथ्याङ्क लिनुहोस् न। स्वास्थ्य मन्त्रालयले त्यहाँको स्वास्थ्य सचिवज्यूले मलाई के भन्नुभएको छ भने स्ट्रङली तपाईँले 15 दिनसम्म अझै टाइट भएर जानुहोस् भनेर भन्नुभएको थियो। अब हामीले अहिले 7 दिन मात्रै थपेका छौँ होइन, यो आजदेखि 1 महिनादेखि लागू गरेको विषय हो नि त। अनि त्यसपछि तपाईँ डाटामा जानुहोस् न, जस्तै तपाईँले हेर्नुहुन्छ होइन, अब पहिले बिचको अवस्था हेर्नुहोस् त, अब पशुपतिमा सब व्यवस्थापनको समस्यादेखि लिएर हरेक सेक्टरमा समस्या थियो त्यो होइन यो सुरु अब त्यो होइन, त्यो राजनीति होइन,
होइन, विरोध प्रदर्शन गरिरहेछ नि त दलहरूले, कार्यकर्ताहरू सडकमा आइरहेछन् नि, यसलाई रोक्नको लागि, नियन्त्रण गर्नको लागि सरकारले अपनाएको रणनीति हो कि होइन?
होइन त्यो हामीले त आफ्नो
तपाईँले चाहिँ त्यतातिर गएर निर्देशन दिएको हो कि होइन?
होइन, त्यस्तो होइन, हामीलाई कुनै निर्देशन हामीलाई सरकारबाट हामीलाई कोभिड कन्ट्रोल गर्ने, सङ्क्रमण दर घटाउने
होइन, पोलिटिकल पार्टीको कार्यक्रमलाई प्रभावित पार्नको लागि, यसलाई कमजोर बनाउनको लागि, जुलुस प्रदर्शन रोक्नको लागि, विरोध प्रदर्शन रोक्नको लागि निषेधाज्ञालाई कडाइ गरेको हो।
होइन, त्यस्तो होइन त्यस्तो हामीलाई कुनै होइन त्यस्तो कुनै निर्देशन हामीलाई प्राप्त भएको छैन। अब पहिले अस्ति नै कोभिड सङ्क्रमण दर कम भएको बेला त पोलिटिकल मुभमेन्ट पनि त भएकै हो, तपाईँले देख्नु भएको हो र देख्नु भएन र? हामीले त्यतिखेर के अवरोध गऱ्यौँ त?
अहिले पनि भइरहेछ पोलिटिकल मुभमेन्ट।
जहाँ होइन जहाँ होइन होइन अब जहाँ
अदालतमा हेर्नुहोस् त, शीर्ष नेताहरू लाइन लाएर स्वास्थ्य मापदण्ड नपुरा गरी
होइन अब त्यो त हरेक पक्ष जिम्मेवार हुनुपर्छ, एक्लो अब सिडिओले होइन, हरेक पक्ष जिम्मेवार हुनुपर्छ।
शीर्ष नेताहरूले स्वास्थ्य मापदण्ड पुरा गरेनन्, सांसदहरू भिडभाड गर्न गए अदालतमा, त्यतातिर तपाईँहरू ध्यान गएन, तपाईँले कारवाही गर्न सक्नु भएन।
मैले त होइन सुन्नु न, अब सबै जिम्मेवार होइन सुन्नु न, सबै पक्ष सुन्नु न, सबै पक्ष जिम्मेवार हुनुपर्छ। यसमा चाहिँ एक्लो प्रमुख जिल्ला अधिकारी अथवा सञ्चारकर्मी अथवा चाहिँ प्रहरीले मात्र यो गरेर सम्भव छैन। यसमा हरेक नागरिक, राजनीतिक दल, मैले राजनीतिक दल, नागरिक समाज, हरेक व्यक्ति, समाज होइन, सबैको उत्तिकै दायित्व हुन्छ नि त कोरोना नियन्त्रण। हामीले भोलि अब चाहिँ यो चाहिँ अब एकदम कोरोनाको सङ्क्रमण दर घट्यो होइन, चाहिँ मृत्यु दरदेखि लिएर हरेक स्थिति नर्मल आयो भने त फेरि अलिकति मुभमेन्ट त त्यतिखेर त को अवस्थामा त छँदैछ नि त। अहिले भनेको मेन अब यो स्वास्थ्य अवस्था गम्भीर भएको कारणले हामीले यो निषेधाज्ञा जारी गरेको हो। यो अहिले आज भोलि लगाएको होइन, एक महिनादेखि लागू भएको यसलाई हामीले यसलाई निरन्तरता दिएका हौँ। र यो किन अझै हामीले 20 गतेसम्म गऱ्यौँ भने आफू अब 20 गतेसम्म हेरौँ, यो बिचमा तथ्याङ्कहरू घट्यो, सङ्क्रमण दर घट्यो भने हामी रिलिज गर्छौँ पनि भनेका छौँ। भनेपछि हाम्रो उद्देश्य पवित्र छ, पवित्र छ। यो बिचमा अब जस्तै अब कि मिडियामा पनि के आयो भने मलाई पनि धेरै मिडियाका साथीहरूले फोन गर्नुभयो, सिडिओ साहब तपाईँले एउटा गरिब मान्छेले चाहिँ खाना नपाउने अवस्था, खाना सुन्नु न, खाना होइन खाना नपाउने व्यवस्था भयो, दाल चामल होइन सुन्नु न, दाल चामलै किन्न नपाउने अवस्था तपाईँले सिर्जना गरिदिनु भनेपछि हामीले सबै आज पनि मेरो सबै नगरपालिकाका मेयर साहबहरूसित, वडा अध्यक्षज्यूहरूसित र सम्पर्क भयो, टेलिफोन मैले गरेँ, के छ त तपाईँहरूको वडामा सबै वडा सदस्यसम्म परिचालन गरेर को को त्यस्तो अवस्थामा छन् भन्दा अहिलेसम्म त्यस्तो सिचुएसन आएको छैन, आयो भने हामी त्यसको सम्बोधन गर्छौँ भनेको छ।
जनताले खाना पाएको छैनन्, रोइरहेछन्, कराइरहेछन्, मागिरहेछन्, उनीहरूलाई राहत वितरण गर्नुहुन्छ तपाईँ?
अब सुन्नु, अब यो वैकल्पिक व्यवस्थाको लागि हामीले अघि मैले भने यो मोबाइल टोलीले ठाउँ ठाउँमा बिक्री वितरणको व्यवस्था भनेपछि चामल दाल किन्न, अब यो बिचमा हामीले अक्सिजन त होइन सुन्नु न, यो बिचमा हामीले अक्सिजन त हामीले उपलब्ध गरायौँ भने दाल चामल किन्न नपाएर चाहिँ मान्छेलाई अप्ठ्यारो पर्छ भन्ने मलाई लाग्दैन।
खाना वितरण भइरहेछ नि त सिडिओ साहब। होइन, मजदुरहरूले कसरी खाने, निमुखा जनताले कसरी खाने?
हामी त्यस्तो अवस्था आयो भने हाम्रो नम्बरहरू छ होइन, त्यसमा व्यक्तिले सम्पर्क गर्नुहुन्छ अनि हामी खाद्य संस्थानको, साल ट्रेडिङको, अन्य व्यापारिक सङ्घ संस्था मिलेर पनि हामी दाल चामल उपलब्ध गराउँछौँ।
होइन, श्रमजीवी जनताले खाना पाउँछन्?
होइन, खान नपाउने भन्ने अवस्था रहँदैन, किनभने
होइन, दिनभरि काम गरेर बिहान बेलुका हात जोड्ने जनता छन् नि त, खान पर्ने जनता छन् नि त, मागेर खाने जनता छन् नि त।
होइन यस्तो छ, तपाईँलाई होइन तपाईँलाई नेपाली कल्चर त थाहा छ नि त, हाम्रो संस्कृति परम्परा, हाम्रो एउटा जुन एउटा सञ्चय गर्ने प्रवृत्ति होइन। अब पहाडतिर तराईतिर पनि मान्छेले चाहिँ 6 महिना उत्पादन गरेर 6 महिना त्यसलाई सञ्चय गरेर खाएको अवस्था छ नि त। अब रह्यो अब दैनन्दिन काम गर्ने ज्यालादारीको हकमा के गर्ने भनेपछि होइन उहाँहरूको पनि अब अहिले केही सरसापटी गरेर खुवाउन खान सक्नुहुन्छ।
जलवायु मजदुरहरूको हकमा के गर्ने?
अब त्यो भएन भने अनि त्यो भएन भने अब नगरपालिका मर्नुपर्ने अवस्था हुँदैन, मर्दैन, त्यो त्यसमा एकदम कन्फर्म हो।
सरकारले दिन्छ, भोकभोकै जनता मर्नु पर्दैन सिडिओ साहब, सरकारले बचाउँछ भोका जनतालाई।
होइन किन नबचाउनु? अब नगरपालिकाहरूले राहत वितरण गर्छ, अब भएन भने अन्य राहतका प्याकेजहरू आउँछन्, अब त्यो भएको हुनाले त्यो स्थिति आउँदैन। यसलाई चाहिँ सकारात्मक अर्थमा चाहिँ सबैले बुझिदिनुपर्छ। यो चाहिँ मान्छेको जीवन रक्षाको लागि यो जारी गरेको हो र हरेक स्वास्थ्य विज्ञहरूको भनाइ पनि के छ भने यदि हामीले सुन्नु, यसो सुन्नु, हामीले भिड कन्ट्रोल गर्न सकेनौँ भने, प्रिभेन्टिभ उपायलाई चाहिँ प्रभावकारी रूपमा लागू गर्न सकेनौँ भने क्युरेटिभबाट अथवा उपचारात्मक विधिबाट चाहिँ गाह्रो छ।
त्यसो भए सिडिओ साहब,
त्यो भएको हुनाले हामी पहिले नै आफ्नो चाहिँ सचेतना अपनाएर सतर्क रहौँ भनेर हामीले गरेको कार्यक्रम हो नि त यो निषेधाज्ञा लागू गरेको।
त्यसो भए तपाईँले वितरण गरेको पास बाहेक कोही पनि हिँड्न पाएनन्, गाडी चलाउन पाएनन् कसैले पनि।
होइन, हामीले अब विभिन्न सेक्टर, अब पास, अब सबै सेक्टरलाई हामीले पास जारी गरेका छैनौँ होइन। अब जस्तै अत्यावश्यक अब काजक्रियामा जानु पर्यो होइन, उपत्यकामा बाहिर कोही हुनुहुन्छ त्यस्तो व्यक्तिलाई हामीले अब पास दिनुपर्ने हुन्छ होइन, बिमारी लिएर आउनु पर्यो, लिएर जानु पर्यो, त्यस्तो अवस्थामा हामीले सहजीकरण गरेका छौँ। तर अब आम सञ्चारको माध्यमको हकमा पनि सूचना विभागद्वारा जारी गरेको प्रेस पासलाई हामीले त्यो मान्यता दिएका छौँ। त्यसपछि त्यो नहुनेको हकमा हामीले सहजीकरण पनि गरिदिएका छौँ।
होइन, सञ्चारकर्मीहरूले समाचार रिपोर्टिङ गर्नको लागि अथवा आफ्नो अफिस जानको लागि, कार्यालय जानको लागि चाहिँ सूचना विभागको पास भएन भने कसरी जाने?
र होइन, आज मैले धेरै सञ्चार गृहहरूको सिफारिसमा धेरै सहजीकरण गरिदिइसकेको अवस्था भइसक्यो।
सहजीकरण भइसक्यो, पासको व्यवस्थापन भइसक्यो।
आज पहिलो प्रायोरिटीमा नै हामीले सञ्चार गृहकोलाई चाहिँ प्रायोरिटी दिएर हामीले सहजीकरण गरिसकेको अवस्था हो। तर अब यहाँहरूले पनि के बुझिदिनु पर्यो भने अब हामी सबै सेक्टरको मुभमेन्ट चाहिँ भिडभाड चाहिँ कम नियन्त्रण गर्न खोज्दैछौँ भने सञ्चार गृहहरूले पनि आवश्यक मात्रालाई मात्रै बोलाउने, अहिले पालो पालोमा बोलाउने होइन, त्यो थोरै कर्मचारीबाट काम लिने त्यो व्यवस्था चाहिँ मिलाउनको निम्ति म अनुरोध गर्दछु। र सबै सेक्टरले अहिले सिडिओले यस्तो जारी गरौँ, अब हामीलाई अप्ठ्यारो पो यो गरौँ गरौँ भन्नुभन्दा पनि यो हाम्रो दायित्व र कर्तव्यभित्रको विषय हो। हामी अहिले सुरक्षित रह्यौँ होइन, स्वस्थ रह्यौँ र अरूलाई चाहिँ सङ्क्रमणबाट बचायौँ, आफू पनि बच्यौँ र अरूलाई पनि बचायौँ भने एक हप्तापछि, एक हप्तामा अब जस्तै अब विकास निर्माणको काम पनि अब एक हप्तापछि गर्दा हुन्छ भनेर मैले धेरै आज भौतिक पूर्वाधारको सचिवज्यूसित पनि मेरो कुरा
अहिलेको अवस्थामा अब तपाईँले निषेधाज्ञा कडाइ गर्नुभएको छ भोलिबाट, स्वास्थ्य सङ्कटकाल लगाउँदैछ सरकारले, कर्फ्यू र अर्को कुनै अस्त्र प्रयोग गर्दै हुनुहुन्छ अब?
हजुर होइन, त्यो अवस्थामा हामी नपुगौँ। अहिले तपाईँ हेर्नु न, अब सङ्क्रमण दर घट्दैछ। अब यो एक हप्तामा हामीले चाहिँ अझ हामी सबै मिलेर चाहिँ यसलाई चाहिँ भिडभाड गऱ्यौँ न होइन, स्वास्थ्य प्रोटोकल अनिवार्य रूपमा पालना गऱ्यौँ, जो सङ्क्रमित छ त्यो आइसोलेटमा बस्यौँ, त्यसपछि चाहिँ अरूलाई सर्न दिउँ न भने आफ्टर 20 गते त हामी रिलिज गर्न खोज्दैछौँ नि त
होइन, कम भएन भने सङ्कटकाल लगाउनु सरकारको योजना छ कि छैन?
होइन। होइन, पक्कै कम हुन्छ। तपाईँ अब होइन
कम भएन, रोकिएन सङ्क्रमण भने
होइन रोकिन्छ त्यो त अहिले त होइन, होइन हामीलाई त्यस्तो केही दबाब छैन, दबाब होइन।
स्वास्थ्य सङ्कटकाल लगाउन तपाईँहरूलाई दबाब छ कि छैन? सरकारले निर्णय गर्यो भने त लगाउनु पर्ला।
सरकारले गरेका निर्णय त हामी कार्यान्वयन गर्नु नै पर्छ, तर अब त्यो स्थितिमा नपुगौँ हामी, त्यो स्थिति नआओस्। अस्ति नै पहिले मैले तपाईँको कार्यक्रममा भनेको थिएँ नि त, अहिले 403800 पुगेको, अब हामीले घटेर आइराखेको छ नि त काठमाडौँ उपत्यकाको सङ्क्रमण दर पनि। अब भोलि एक हप्तापछि चाहिँ यो सर दर चाहिँ स्वाट्टै घट्यो भने अब तथ्याङ्कले बोल्छ नि त। अब भोलि चाहिँ सङ्क्रमण दर घटिराखेको छ, कोरोना मृत्यु दर घटिराखेको छ, अनि उता सङ्कटकाल भन्ने त कुरा आउँदैन नि त। त्यो तथ्याङ्कले के बोल्छ, त्यो हामी एक हप्ता पछिको अवस्थामा कस्तो अवस्थामा पुग्छौँ त्यो सिचुएसनले बताउने कुरा हो। तर हाम्रो सोच चाहिँ होइन, त्यो सोच होइन, त्यतातर्फ होइन, त्यतातर्फ हामी नजाउँ भन्ने नै हो।
त्यसो भए लकडाउन पनि हुँदैन, कर्फ्यू पनि लगाउनु चाहँदैन सरकारले, त्यसो कर्फ्यू लगाउने योजना छैन।
अब अहिले यो बिचमा
होइन, पऱ्यो भने सबै अस्त्र प्रयोग गर्छ सरकारले, लकडाउन, कर्फ्यू, सङ्कटकाल।
होइन यस्तो छ, अब होइन, अब होइन, अब हाम्रो अहिलेको सोचाइ के भने एज अ प्रमुख जिल्ला अधिकारीको नाताले है, अब म चाहिँ प्रमुख जिल्ला अधिकारीको नाताले के भन्दैछु भने एक हप्ता हामीले निषेधाज्ञा थपेका छौँ होइन, अलिकति केही क्षेत्रलाई सीमित गरेको छ।
ठ्याक्क भन्नुहोस् तपाईँ।
यो अवधिमा हामी सबै अनुशासित भएर चाहिँ हामीले यसलाई पालना गरौँ होइन, सबैको सहयोगमा। फेरि अब आम नागरिकले पनि पालना गर्नुभएको छ, मैले त्यो गर्नुभएको छैन भनेको छैन। आम सचेत नागरिक घर घरमै हुनुहुन्छ, अब कोही बाध्यात्मक परिस्थितिमा बाहिर निक्लिनु भएको छ, उहाँहरूलाई कति आइडियाहरू पनि छैन, त्यसमा हामीले कति सहजीकरण पनि गरिदिएका छौँ। अब उहाँहरूलाई परेको दुःखप्रति हामी क्षमा प्रार्थी पनि छौँ, अघि पनि मैले भने। तर अब यो हामी सबैको सामूहिक प्रयासमा, टिम एप्रोचमा यसलाई चाहिँ सकारात्मक अर्थमा बुझेर हामीले कोरोना नियन्त्रण गर्न सक्यौँ भने यो चाहिँ सङ्कटकाल लगाउनु पर्ने अथवा चाहिँ कर्फ्यू लगाउनु पर्ने त्यो अवस्था आउँदैन, त्यो अवस्था आउन दिनु हुँदैन हामी सबै मिलेर। अब त्यो नै हाम्रो अपेक्षा हो।
Thank you so much Shri साहब, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद, नमस्कार। हस्, धन्यवाद।